यति बेला काठमाडौँ महानगरपालिकाको टिम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र आएको छ।
उसले गरेको कुरा राम्रो हो। उसको सहरमा प्रदूषण हुन्छ भनेदेखि यस्ता गाडीहरूलाई उसले कारबाही गर्न नि सक्छ।
यो एयरपोर्टको पार्किङ स्थलमा आएर यहाँका हरियो नम्बर प्लेटका गाडीहरू, पर्यटक वाहक गाडीहरूको नापजाँच गरिरहेको छ कि ती गाडीहरूले कति मात्रामा वातावरणमा प्रदूषण गरिरहेका छन्, मापन गरिरहेको छ।
किन भन्दाखेरि टुरिस्ट बोकेर जाँदा त फलानु गाडी यस्तो भनेर भन्नु त भएन।
अब बनाएपछि मात्र चलाउनु भन्नु भएन?
हजुर, त्यही भन्नु।
अब बनाएपछि मात्र चलाउनु।
स्ट्रिक्टली तपाईँको गाडी चाहिँ फेल भएको छ है, बनाएर आउनुहोस् भनिदिने चलन भइदिएको भएदेखि चाहिँ यो अवस्था आउँदैन थियो होला।
यहाँ पनि हामीले प्रदूषित गाडीहरू पायौँ भने उहाँहरूलाई हामी बाहिर ननिस्किन अनुरोध गर्छौँ। अनुरोध गर्दा मान्नु भएन हामी इन्फोर्स पनि गर्छौँ।
पछिल्लो समय पूर्व मन्त्रीले सञ्चालन गरेको स्कुलका गाडीदेखि लिएर कतिपय भिआइपी चढ्ने सरकारी गाडीहरूमा पनि प्रदूषण मापन गर्दा फेल भइरहेका छन्।
सिंहदरबारबाट होइन, सबै दरबारमा पुग्नुपर्छ। ग्यारेज दरबार होस्, सिंहदरबार होस्, घर दरबार होस्, जहाँ सवारी साधन बढी निस्किन्छ, जहाँ ग्यारेज छ, ग्यारेज दरबारमा हामी पुग्छौँ।
यो महानगरपालिकाले गर्नु भनेको नि अति राम्रो कुरा हो।
यसको लागि विशेष धन्यवाद महानगर टिमलाई। सहजीकरण यो हामीलाई दुःखको महसुस भएको छैन, सहजको महसुस भइरहेको छ। एकदम राम्रो सर, एकदम राम्रो। धन्यवाद महानगर टिमलाई।
आज महानगरपालिकाको टिम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र छिरेको छ।
डिजल गाडी, स्कुलका गाडीहरू, ट्रकहरू यिनीहरू बढी फेल देखिएको छ। त्यसको लागि हाम्रो थप कारवाही महानगरबाट परिचय हुँदैछ।
महानगर काम एकदम राम्रो छ, मलाई चाहिँ जसमा लाग्यो एकदम राम्रो लाग्छ।